हेलो हेलो दर्शक नमस्ते अनि झोले सबैजनालाई। मेरो भ्लगिङ स्किल कस्तो छ रेट गर्नु होला।
एउटा मुठा पारिसकेको अघि नै है, अब यति पार्न बाँकी छ, जुलैले यता झार्दै गर्छिन्। आजको खाना स्पेसल देख्न सक्नुहुन्छ, गाभा र आलुको तिउन। गहुँलाई ठटाएर सेग्रिगेसन गरेर पनि सकिने अवस्थामा पुर्याइसकेको छौँ। देख्न सक्नुहुन्छ है, छोराले पिसेको आज नुन पिरो छ जस्तो लागिरहेछ। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सदाको जस्तै आज पनि बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी भिडियोको सुरुवात गरिरहेको छु। आज धेरै समयपछि गहुँ ठटाउने दिन जुरेको छ। मकै छरेर सकिसक्यो, अझै गहुँ ठटाउन बाँकी नै छ। दिउँसोसम्म हामीले यो गहुँ ठटाएर भ्याउने भनेर बिहानैदेखि जमर्को गरिरहेको छौँ। यता सेल्टरमा थियो गहुँ मुठाहरू, अनि मैले यता आँगनतिर लगेर सबै राखिदिइसकेको छु। देख्न सक्नुहुन्छ है, बाबुले काम गरिरहेको छ, गहुँ सुकाइरहेको छ। ओसार्दै भ्यायो उता। अब यो एउटा मुठा छ, यसलाई पनि लैदिन पर्यो उतै। ए तर गाह्रो हुँदो रहेछ एउटा हातले लिएर आउन त। यता भात पाक्दैछ है, अनि यता तिउन पाकिसकेको छ। जे छ जस्तो छ मेरो आज दिनभरिको काम कुराहरूलाई मैले भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल ऐट आम्मामामा, आज भने बिहानैदेखि घाम मस्त मस्त पाराले लगाइरहेको छ। भित्र अगेनामा बसेको त गरम पो भयो त हौ। उता सकाइसकेछन्। ल बाबु यता हेर्दै हौ।
हेलो एभ्रिवान नमस्ते झोले सबैजनालाई। आज म घर काम गर्दैछु, देख्न सक्नुहुन्छ गाउँ सुकाको आँगनमा।
अनि कस्तो महसुस भइरहेको त?
ठिकै।
हँ, काम गर्दा?
नर्मल।
अनि काम गर्न सहिलो हुन्छ कि पढ्नको सहिलो हुन्छ त?
हार्ड कम्पेरिजन गर्न हार्ड हुन्छ।
ल ल, यिनीहरूले अलमोस्ट सुकाएर पनि सकाइसकेको छन्। सुकाउनु भन्दा पनि एकछिन यता ठटाउन सुरु नगरुन्छ नि, यसो फिजारेको मात्रै है। अब यो सुकाइरहने अनि सुकेपछि मात्र झारौँला ठटाउँला भन्ने पनि आज पनि यो ठटाइदिन्न, किनभने साँझखेरि फेरि पानी पर्न सक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यता सेटअप तयार हुन्जेल अलिअलि यसलाई फिजारेको मात्रै हो।
यता चाहिँ मैले गहुँ सुकाउँदै थिएँ, अनि यता चाहिँ बाबा मम्मीले फेरि गहुँ ठटाउने, के भनौँ, गहुँ ठटाउने प्लेस तयार गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ मस्त मस्त पाराले। बाबा के भन्नुहुन्छ?
केही भन्नु छैन बाबु, यहाँ गहुँ ठटाउनलाई सेटअप तयार गर्दैछौँ।
मेरो भ्लगिङ स्किल कस्तो छ रेट गर्नु होला र अनि मेरो बाबाको च्यानललाई सपोर्ट नि गर्नु होला। अगाडि भिडियो हेरेर फुल इन्जोय गरिदिनु होला।
आज भने हाम्रो घरमा उल्का अचम्म नै हुँदैछ। के अचम्म हुँदैछ भन्नुहुन्छ भने आज हामीले बिहानको खाना दुःखको माना चाँडै खाना लगाएको छौँ। यहाँ आधी गहुँ ठटाएर यता खाना आउने भने अलिक झ्याउ हुन्छ भनेर पहिला खाना खाने रे, अनि कन्टिन्यू गहुँ ठटाएर आज भ्याउने भन्ने चाहिँ हिसाब किताबले गर्दाखेरि हामी बिहानै खाना खान लाग्छौँ। यता छोराले त सुरु पनि गरिसकेको छ। बाबु यता हेर्दै हौ, कस्तो छ खानेकुरा? अर्ग्यानिक गाउँको है, घरको। अलि नुहाइधुवाइ गरेर ट्याक्क परेर है। यता दुलैले खाना लाउँदैछन्। आजको खाना स्पेसल देख्न सक्नुहुन्छ। मेन भनेको त यो गाभा है, गाभा र आलुको तिउन, अनि यहाँ टिमुर मिसाको गोडमेलाको अचार, अनि यता काँक्रा भइहाल्यो, भात। यो टिमुरको अचार भने मलाई खासै स्वास्थ्यको लागि फाइदाजनक होइन, तर पनि कहिले कसो खाँदा चाहिँ फिकर न।
निकै।
बाबुले अचार खायो, कतिको पिरो छ?
भात खाँदा ठिक्क हुन्छ।
के साह्रो हो, खुर्सानी खाए जस्तो छ है अचार पनि। अनि यो घरको अर्ग्यानिक गाभाको तिउन कस्तो छ बाबु?
एकदम यम्मी छ।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्छ, खाना खाँदा चाहिँ मस्त मस्त पाराले चपाएर निल्नुपर्ने हो।
तर मैले खासै चपाउँदिनँ। त्यसैमाथि आज यो गाभाको तिउन यसै घुर्लुक घुर्लुक भित्र गइरहेको छ, चपाउँछु भन्दा नि आफै गइरहेको भित्र। ल अब यो गाभाको तिउन र भात खाएको पनि कति देखाइरहनु है, सधैँ मासु भात खाएको मात्रै देखाइरहने है। कतिले त भेट्दा भन्नुहुन्छ ओहो सुँगुरको मासु कति खाएको यताउति है, राम्रैको लागि भन्नुभएको हो। मैले चाहिँ यसलाई पोजिटिभ नै लिन्छु। तर आज चाहिँ यो भात तिउन भए पनि आज चाँडै खाएको भएर तपाईँहरूलाई देखाएको है। नर्मल्ली हामी दिउँसोको 12 12:30 बजेतिर खान्छौँ, आज त 10 नबज्दै खाँदैछौँ। अनि 2 दिन छुट्टी हुँदाखेरि कस्तो भइरह, स्कुल जाँदा जाँदा जस्तो भएको छ कि घर बसौँ बसौँ जस्तो भइरह। बोर त लागेन नि 2 दिन छुट्टी हुँदा?
नै।
ए के को लाग्दो। यो गाभा भन्ने जिनिस हुन त टु बी अनेस्ट नर्मल्ली जिब्रोको लागि स्वाद त आउँदैन, तर स्वास्थ्यको हिसाबले एकदम राम्रो है। कहिले यताबाट उता लैजाऊ, अनि फेरि फुकाएर सुकाऊ, अनि फेरि मुठो पारेर यता लिएर आऊ। हामीले आज यो गहुँ ठटाउन सुरु गरिसकेका छौँ। उता दुलैले झारिरहेका छन्, मैले यता ओसारिरहेको छु। देख्न सक्नुहुन्छ गहुँ हाम्रो मस्त मस्त पारेर सुकिरहेको छ। अब जम्मा पार्दै उता ठाउँमा लैदिन पर्ने हुन्छ। हैट क्या मस्त मस्त पाराले घाम लागिरहेको छ। अब घाम लाग्दाखेरि अल्छी लाग्छ, पोल्छ। घाम नलागे गहुँ ठटाउन भ्याइदिनँ। गाह्रो पनि कति हो यो मान्छेहरूलाई, कसै गरी सुख छैन। शीतल भइदियो भने गहुँ झर्दैन, घाम भयो भने यो काम गर्नलाई एकदम अल्छी लाग्ने। ल जे जस्तो भए पनि जसो तसो आज हामीले गहुँ ठटाएर सकाउनु पर्ने हुन्छ। अझै खाना खाएर यो भात निद्रा लाग्ने समय है। झरेको छैन र हावाले होला। यो भाते निद्रा लाग्ने बेलामा घाममा काम गर्नु पर्यो, तर पनि काम त गर्नै पर्यो। जे जस्तो भए पनि है ठिक छ। अझ यो लाम्बाउले कपडा लाउँदा उम्को बढी हुन्छ, नलाए यो गहुँको टोडाले चोसेर चिलाएर पासेर हैरान हुन्छ, लाउँदा गर्मी हुन्छ। मैले उताबाट ल्याएर यहाँ थुपारिदिने, जम्मा गरिदिने, दुईले उता झाँटिरहेछन् है। ल झन्न यहाँ चाहिँ छतले घाम छेक्दैन छारी छ ठटाउने ठाउँमा, अलि यता त घाम छ है टक्क लाएर। अलमोस्ट गहुँ झारेर सकाइसकेको छ, अलिकति मात्रै बाँकी छ। तर मौसम पनि उद्रुस्त गर्न लागिसकेको छ, घाम लागेको छैन। यस्तो छ, घाम लागेको छैन। ल यो एक दुई खेप मात्रै बाँकी छ, झारेर मात्रै सकिन लाग्यो है हामीले। त्यसलाई केलाउनु छ, निफल्नु छ, सबै सेग्रिगेसन गर्नु छ। आज हामीले चाँडै भात खाएर चाँडैबाट यो गहुँ झार्न सुरु गरेको भएर एटलिस्ट झारेर त सक्ने भयो है, पानी नपर्दै। पानी पर्छ भन्ने ग्यारेन्टी त छैन, तर पनि दिनभरि घाम लागिरहेको थियो, अहिले हुद्रुस्स गर्न सुरु गरिसकेको छ। यसको केही भर हुन्न, झापझुप झारिहालौँ अनि बाँकी देखा जाएगा। गाह्रो छ नि हो, गाह्रो छ गाउँमा फसल उगाएर खाएर जीविकोपार्जन गर्न पनि। ल शीतल त हुन्छ काम गर्न घाम नलागेको बेलामा, तर घाम नलाएर शीतल भइदिए त हुन्थ्यो। गडाङ गुडुङ गरेर एक्कासी पानी आइदियो भने त यो गहुँ झारेपछि त झन् कण्ठ बिजोग हुन्छ। यो गहुँहरू ओसारेर सकाइदिइसकेको छु, यता थुप्रो लगाइदिइसकेको छु, देख्न सक्नुहुन्छ। उता दुलैले झ्याम्की झ्याम गहुँ झाँटिरहेको छन्। अब अलमोस्ट अघि पनि भनिहालेँ, अलमोस्ट झाँटेर सकिसकेको छ।
यसलाई अलिअलि मुठाहरू पार्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई सेग्रिगेसन गरेर टुँडा र गेडा चाहिँ छुट्याउन पर्ने हुन्छ। मौसम पनि क्या मस्त मस्त पाराले शीतल भइदिरहेको छ। अहिले काम गर्नलाई शीतल जाति, तर यो गहुँ झार्नको लागि चाहिँ घाम हुनुपर्छ। त्यही हो, म त सधैँ जसो भनिरहेको हुन्छु, प्रकृतिले जे दिन्छन्, प्रकृतिले जे इच्छा गर्छिन् त्यही नै हुने हो। हामीले पानी परोस् भनेर पर्ने पनि होइन, हामीले घाम लगाइदियोस् भनेर घाम लाग्ने पनि होइन। हामीले भनेअनुसारको प्रकृति चल्ने होइन कि प्रकृतिले जे इच्छा गर्छिन् त्यही अनुसार हामी चल्नुपर्छ। मैले हानिदिउँ न साना एकछिन, मैले हानिदिनु पर्दैन। हुन त त्यत्रो आँगनभरि चाहिँ सब यो सुकाएको भनौँ न, उतार्दै यहाँ ल्याइदिने, उनी बसेर झ्यामका झ्याम हानिरहेको छन्। अब नहान्नुको कारण पनि छ है एउटा, फेरि मैले हान्दा अलिकति हिट हान्छु नि त, हान्छु, अनि यो गहुँहरू सचल्केर बाहिर जान सक्छ, मतलब उछिटेर बाहिर जान सक्छ। अब उनीहरूले ठिक्क पाराले हान्छन्, त्यसले गर्दा पनि उनीहरूले झारिरहेको छन्। जे जे जस्तो भए पनि एउटा काम गरे भइहाल्यो नि त। अब मैले यता झाट्न लाग्यो भने फेरि उताबाट उनीहरूले बोकेर ल्याइरहनु पर्ने हुन्छ, झन् दुःख हुन्छ। तर उनी मस्त मस्त पाराले बस्दै ठटाइरहन्छन्, गहुँ झाटिरहन्छन्, म उताबाट ओसारिदिइरहन्छु। इनफ्याक्ट अहिले त ओसारे पनि सकिसक्यो। एउटा मुठा पारिसकेको अघि नै है, अब यति पार्न बाँकी छ। दुलैले यता झार्दै गर्छिन्, मैले यसलाई मुठा पार्नुपर्ने हुन्छ। यहाँ छ खरको जुइना, ट्याक्क लाएर यसलाई पनि व्यवस्थित गरिदिइहाल्छु।
फेरि अर्को
ल आजलाई गहुँ झाँटेर सकियो।
अनि स्लाइस बनाउनु।
अहिले अलिकति ब्रेक लिँदैछौँ है। ब्रेक टाइममा काँक्रा र नुन खान लाएको। यता दुलैले काँक्रा किल गर्दैछन्। छोराले पिसेको आज नुन है पिरो छ जस्तो लागिरहेछ। बाबु कतिको एक्साइटेड छौ यो काँक्रा र नुन खानको लागि?
Very very excited.
हो ल खाइदिइहालौँ न।
चाख्नु न बाबा, खानु।
मलाई नुन लाएर देऊ न, यता भिडियो गराउनु पऱ्यो नि।
हुन्छ बाबु।
कस्तो छ? कतिको पिरो छ? कतिको पिरो छ भन न तिमीले। पिरो छ? मस्त मस्त छ। हजुर कति वर्ष खाएँ यार यसरी यो नुन लाएर काँक्रा त। अनि पोहोर साल हो कि कहिले गौडे पुल हो कि कता खाएको होइन र हामीले चौसोले जाँदा कता घर त नखाएको त मुलुक वर्ष भयो हो कि कहाँ खाएको मैले यो काँक्रा। घाँटी दुखाइरह, अब भिडियोमा देखाउनकै लागि भए पनि यो काँक्रा त खान पऱ्यो, प्लस यो यस्तो बेमौसमको काँक्रा खाइदिइहालौँ भनेको कहिले त खाइदिएन त। तर घरमा फलेर यसरी नुनसित नखाएको त कति वर्ष भयो बाबु बुयो।
धेरै खानु न मम्मी, कति चिजै खाएको र अहिले धेरै खानु न।
किन रोको र बाबु?
हजुर नरुनु, रुने जस्तो गर्नुहुन्छ।
दुईटा पहिला एउटै ठिक थियो कि खुर्सानी दुईटा हालेर।
हाम्रो यो मानुसले दियो भन्न।
लास्ट दुईटा अकबारी हालेपछि नानी बाबु। खोइ अलि यता हेर बाबु, रोच मेरो यो हात आएको आइ गर्छ कि कुनै के भएर अचल। नसा बुल्ने अब बाबुको त्यस्तो पिरो हुँदैन खान्छ काँक्रा मात्रै खाऊ दादा। मेरो समथिङ कमिङ होइन, यस्तो पिरो
आएन पसिना,
नाकको टुप्पाबाट पसिना र नाकको ढोड्कोबाट अर्को लिक्विड चाहिँ सँगसँगै आएको त, अनि यस्तो पिरो पनि
मलाई त मेरो त आएन त।
पसिना आएन, आँखा पनि रातो रातो भएको। त्यो पहिलाको होइन है, यति यति खा कहाँ धेरै लाग्यो यार।
धेरै लाएर खायो। यसले
पहिलाको एउटा मात्रै हालेको भए ठिक्क हुन्थ्यो क्या। होइन बाबु, पछिबाट ठुलो ल्याएको कि सानो ल्याएको र?
पछि ठुलो लिएर आयो होला कि बाबुले।
अलि ठुलो।
अलिक ठुलो त्योभन्दा।
ल अब एकैछिन मस्त मस्त काँक्रा खाइदिउँ।
मेडिटेसन गर।
अहिले पनि फेरि घाम निक्लिसकेको छ है, देख्न सक्नुहुन्छ। अनि यसो रेस्ट गर्ने, अनि फेरि
म पनि बाबाको पसिना हेर्नु न।
पसिना यहाँ आएर के भने यहाँ भित्रबाट समथिङ लिक्विड आएर
अहिले आउनु आउनु लागेको।
पिरो खाएपछि त्यस्तो भइहाल्छ नि। अनि यो झाटेको गहुँलाई सेग्रिगेसन गर्नुपर्ने हुन्छ है त।
जेनेटिक हो क्या त्यो फेरि, आमाको नाकको जेनेटिक हो क्या।
मेरो त आएन है।
Who wants more? You want?
You it.
You eat, yep. मेरो त आएन, मेरो त आँसु मात्र आयो। मेरो पसिना आएन, आँसु मात्र आयो।
जेनेटिक सेनेटिक होइन यार बाबु, मेरो यो चाहिँ मेजर अपरेसन गरेको नाक, त्यही भएर। मस्त मस्त खाइयो। अझै राम्रोसँग क्योर भएको छैन मेरो यो घाँटी खोकी। ए इनहेलर कहाँ गयो साँच्चै मेरो? कता? नाक त पुरै बन्द भयो त। ल अहिले यो ल खाइदिइहालौँ है। ल आलु बगडा ल्याऊ न, लास्टै पिरो भयो। एक दुईवटा, एक दुईवटा त केही हुन्न क्या।
के?
आलु पखडा क्या अघि फ्रिजबाट
ए नुन खोइ ले, नुनमा खाने हो।
त्यस्तो काँचो किन टिपेको होला?
नुन खुर्सानी खाने।
अलिअलि त पाएको छ क्या भित्र।
गुलियो छ क्या।
घरको आलु पखडा गुलियो भन्दा पनि त्यो काँचो खानुहुन्न क्या, रगत मासु पर्छ। भित्र छ त फ्रिजमा, त्यही खाने नि। एक घन्टा एक घन्टा ल्याउँछ र तिनवटा मात्रै। पिरो नभए मान्छेले ऊ के खाइरहन्, आलु पकडा खाइरहेछ पिरो भएर। यता पनि छ है। लौ
पानी त खाएन नि कमसेकम।
एउटा पानी त खानुहुन्न जति पिरो, त्यो भित्र गेडा अड्केला है जरा।
इङ्ग्लिसमा के भन्छ?
अब यसलाई खानुपर्ने
के?
कोही जान्छ
छ, यसलाई
प्लम।
प्लम भन्छ नि। यही जाब के को नजाने, इङ्ग्लिस बोर्डिङ पढेको मान्छेलाई थाहा हुन्न होइन बाबु?
खोइ दाल बोर्डिङ नपरेकोलाई सोधेका।
ल ए कपडामा फालिहाल्नु।
आलु आरूलाई के भन्छ भन्नु?
पियर भन्छ।
ओ नो नो,
ए पियर भन्ने त नासपातीलाई पो त। आरूलाई के भन्छ नि?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यसबाट लोसन पनि बन्छ।
अलमन्ड भन्छ।
कैसा लगा मेरा मजाक?
भन्छ अलमन्ड, बदाम हो अलमन्ड भनेको।
पिरो भएको थिएँ। ओहो यो खाइदिइहाल्नु पर्ने हुन्छ। गुडिया।
के अरे, आरुलाई त पिच भनिन्छ के?
पिच हो, पिच, PEACH, pitch.
ल है त साथीहरू, टक्क लाएर आजको लागि हामीले लगभग लगभग गहुँलाई ठटाएर सेग्रिगेसन गरेर पनि सकिने अवस्थामा पुर्याइसकेको छौँ। देख्न सक्नुहुन्छ है, पुरा भुइँभरि गहुँ भइसकेको छ। टोडाहरू भुस उता छ, यो भुस र गेडाहरू लगभग छुट्टिसकेको छ, तर यो खान योग्य भएको छैन है। यसलाई फेरि निफन्न पर्छ, के भन्छ धुलो उडाउनु पर्छ, अनि बल्ल खान योग्य हुन्छ। यस आजको लागि जति छुट्याइएको थियो टार्गेट त्यो चाहिँ हाम्रो पुरा भइसकेको छ। अब यसलाई अझै अलिअलि बारिक तरिकाले यो निफन्छौँ भनौँ न, अझै के भन्छ त्यसलाई सेग्रिगेट गर्छौँ। अनि गेडा एकतिर भुस एकतिर हुन्छ। अनि त्यसपछि यो गेडाबाट पनि फेरि भुस चाहिँ उडाउनु पर्छ। त्यो अहिले उडाए पनि हुन्छ, पानी परेन समय रह्यो भने अहिले उडाउँछौँ, नभए यो बोरा हालेर राखेपछि फेरि फुर्सदमा उडाउँदा पनि केही फरक पर्दैन है त। ल आज धेरै दिनपछि अलिकति भए पनि गहुँ ठटाउन सफल भइयो। गरम पनि मस्त मस्त भइरहेछ। यता कोखातिरबाट, यतातिरबाट, यतातिरबाट, कन्नोतिरबाट, जताततैबाट पसिना बग्ने स्थिति आइसकेको छ। यता शीतलतिर बसेर यसो काम गरिरहेको छ भनौँ न, दुलैलाई सहयोग गरिरहेको छु। बेसमारी गर्न त सक्दिनँ, त्यसैमाथि आदत पनि खासै छैन, प्लस यो यस्ता झिना मसिना काम गर्नुलाई यसो पनि पाइन्न। ल यहाँ अघि नैदेखि बसिदिएको बसै बसेको बसै गर्दाखेरि ढाड पनि पाटिरहेको छ। अब तपाईँहरूलाई यति टुच्च जानकारी गराइहालेँ। फेरि यता यो भुस स्याहार्न जानुपर्ने हुन्छ, आगो लगाइदिने हो कि के गर्ने, अब त्यो पछि हुँदै गर्छ। आजको लागि गहुँ ठटाएर सेग्रिगेसन गरेर पनि सबै सकाइसकेका छौँ। निट एन्ड क्लिन बनाइसकेका छन्। उता लोत परेर दुरै थाकिएर बसेको छन्। म यतापट्टि यो टुँडा जलाउँदैछु, भुस जलाउँदैछु भनौँ न। यो अलिकति नजिकै छ, घर नजिकै जलाएको भएर यहाँ अलि केयर गर्नुपर्ने भएको छ। किन यहाँ नजिक जलाएको भन्नुहुन्छ भने उता बारीतिर मकै छरिसकियो। अब मकै छरेको ठाउँमा ल यो जलाउने भने त मकैको गेडा डढ्न पनि सक्छ नि त। अनि यत्तिकै फालिदिने भने यो पच्दैन है, नकुने चिज भएको भएर मल्खातिर पनि हालिन्न। त्यही भएर यसलाई यहाँ ट्याक्क बसेर सुस्त सुस्त जलाउनु पर्ने हुन्छ, नष्ट गरिहाल्नु पर्ने हुन्छ। हामीले अघि गहुँ ठटाएर सकाउँदा नि हुद्रुस्स गरिरहेको थियो मौसम। अहिले यो ट्याक्क सबै सोरसार गरेर सकिसकेपछि फेरि साइजा मेलो घाम लगाइरहेको छ। आजलाई त सकिहाल्यो, अझै माथि छ गहुँ, अघि पनि भनिहालेँ। अब भोलि पर्सितिर फेरि नेक्स्ट सेगमेन्टमा ठटाउनु पर्ने हुन्छ। कुलक
घर जल्छ भनेर कति पिर पऱ्यो।
जल्दैन कि बाबु घर यहाँ मजाले म यहाँ रेखदेख गरिरहेको छु नि त। यहाँ अलिकति फोहोरो पनि भइरहेको थियो, झारहरू पनि उम्रिरहेको थियो। यो कुरोको झारहरू पनि जल्छ कि मर्छ भनेर यहीँ जलाइदिएको है। केही हुन्न, आफूले राम्रोसँग रेखदेख गरेर आगो लगाइदिएपछि मस्त मस्त पाराले जल्छ। है धुवाँ त घरभरि गयो त हो। हेर त, अँ किरा भाग्ने भयो, लामखुट्टे भाग्ने भयो आज। ओ हो।